तपाईँ हामी यो टिका भैरवदेखि अलिकति मासतिर यो खोलामा रहेको मुहान तपाईँ हामी देख्न सक्छौँ। यो राजकुलोको मुहान हो। आज म यो मुहानमा किन ल्याइरहेको छु भन्ने कुरा तपाईँलाई स्पष्ट गराउन चाहन्छु। यो ऐतिहासिक राजकुलो हो र तपाईँ हामी देख्न सक्छौँ नेपाल भारत सहयोग यहाँको अभिलेख देख्न सकिन्छ। यो नेपाल भारत सहयोगबाट बनिएको यो राजकुलो हो र यो राजकुलोको पृष्ठभूमि के छ भने यो राजकुलोबाट पानी लगेर चाहिँ यो चापागाउँ सुनाकोठी र ढोलाइटी खुमलटारतर्फ खेतीको लागि यो पानी लगिने र खेतीपातीको लागि, त्यसको साथसाथै ऐतिहासिक ताल पोखरी सप्तपातल पोखरी लगनखेलमा रहेको सप्तपातल पोखरीमा पनि यहाँको पानी लगिन्थ्यो भन्ने कुरा छ। यो राजकुलोमा रहेको पानी तपाईँ हामी देख्न सक्छौँ। यो राजकुलोको पानी चाहिँ यो सप्तपातल पोखरीसम्म जम्मा हुने पानी हो, स्रोत हो भन्न सकिन्छ, किनभने यो भनाइ त्यस्तो छ। यो राजकुलोको पानी चाहिँ तपाईँ हामी देख्न सक्छौँ मुहान, यो अगाडिको यो टिका भैरवसँगै रहेको यो मुहान हो, खोलाको मुहान। यहाँबाट पानी लगेर चाहिँ यो राजकुलोबाट चाहिँ खेतीपातीको लागि पानी लगिन्थ्यो भने सप्तपातल पोखरी लगनखेलमा रहेको सप्तपातल पोखरीसम्म यो पानी प्रयोग गरिन्थ्यो, पोखरीमा जम्मा गरिन्थ्यो भन्ने भनाइ छ। र आज मैले यो मुहान, यो खोला, यो क्षेत्रको चाहिँ यो लेले नजिकै रहेको यो टिका भैरवसँगै रहेको यो राजकुलो, यो मुहानबाटै तपाईँहरूलाई मैले यो भिडियो बनाउन चाहेँ, किनकि यो राजकुलो, यो पानी राजकुलोबाट लगेको पानी चाहिँ सुनाकोठी ढोलाइटीमा रहेको जुन ठाउँसम्म छ त्यहाँसम्म अब धेरै बस्ती बसिसकेको छ। यो खुमलटार ढोलाइटीतर्फ बस्ती बसिसकेको हुनाले त्यहाँ राजकुलो मेटिएको अवस्था छ र यो खुमलटार ढोलाइटीतर्फ राजकुलो मेटिसकिएको अवस्था छ। त्यसैले गर्दाखेरि चाहिँ खुमलटार ढोलाइटीबाट चाहिँ त्यहाँ पाइपबाट चाहिँ सडकै सडक पाइपबाट चाहिँ पानी लगेर सप्तपातल पोखरीमा चाहिँ मिसाइनेछ भन्ने भनाइ छ। र त्यसैले म यो सप्तपातल पोखरीको दृश्य देखाउँदै गर्दा, दृश्य अवलोकन गराउँदै गर्दा, त्यहाँको अवलोकन गराउने क्रममा मैले तपाईँहरूलाई चाहिँ यो राजकुलोको मुहान स्रोत देखाउँदै म सप्तपातल पोखरीतर्फ म लागेँ। र सप्तपातल पोखरी पुग्नु अगाडि तपाईँहरूलाई म त्यहाँ अगाडि रहेको जुन ढोलाइटीदेखि खुमलटार हुँदै लगनखेलसम्म बनाइरहेको त्यो जुन सडकै सडक पाइप बिछाइसकिएको छ, पानी सप्तपातल पोखरीसम्म लाने पाइप बिछाइसकिएको छ, सोतर्फ तपाईँहरूलाई जानकारी गराउँदै दृश्य देखाउँदै म सप्तपातल पोखरीको दृश्य, सम्पूर्ण दृश्य तपाईँहरूलाई म देखाउन गइरहेको छु। र त्यसैले मैले आज चाहिँ यो ठाउँबाट चाहिँ यो जुन सप्तपातल पोखरीसम्म जाने पानी भनिएको छ त्यसको मुहान टिका भैरव स्थित रहेको मुहान हुँदै म सप्तपातल पोखरीसम्मको भ्रमण गरिरहेको छु। दर्शकवृन्द साथीहरू, तपाईँलाई म यो राजकुलो हुँदै हुँदै तपाईँहरूलाई म ढोलाइटी खुमलटार हुँदै तपाईँहरूलाई म सप्तपातल पोखरी लगनखेलमा रहेको सप्तपातल पोखरीमा धमाधम काम भइरहेको छ, त्यहाँको दृश्य देखाउन गइरहेको छु। दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, हामी टिका भैरव स्थित रहेको राजकुलोको मुहान हुँदै हामी ढोलाइटी आइसकेको छौँ। ढोलाइटीमा तपाईँ देख्न सक्छौँ राजकुलोको अवस्था। यो राजकुलो हो। हामी यसरी अगाडि बढ्दै जान्छौँ। राजकुलो तपाईँ देख्न सक्छौँ, यसरी राजकुलोमा पानी बगिरहेको छ। यता अगाडि त्यसैले खनिसकेको अवस्था छ। यो खनेर सडकै सडक पानीको पाइप बिछाइसकिएको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ यी तपाईँहरू खनेको डोब देख्न सक्नुहुन्छ। यो खनेको डोब देख्न सक्नुहुन्छ भने यता पिच देख्न सक्नुहुन्छ, यता पिच देख्नुहुन्छ। बिचमा यो खनेर गेरु रङको यो छुटिएको अवस्था छ। यो खनेर यहाँ पाइप बिछाएको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यसरी पुरै खनेर चाहिँ यहाँ पाइप बिछाइसकेको अवस्था हो। त्यसैले तपाईँ हामी देख्न सक्छौँ यो पाइप यसरी बिछाएर यहाँबाट चाहिँ पानी लगेर चाहिँ लगनखेलमा रहेको सप्तपाताल पोखरीमा पानी लगिने भन्ने कुरा छ है। अब भनाइ त्यस्तो छ, तपाईँहरूले पनि बुझ्नुहोला। अब यो पानी यहाँबाट सम्भव छ छैन, टिका भैरवबाट आउने राजकुलोबाट चाहिँ आउने पानी चाहिँ यसरी लाने निश्चित जस्तै कुरा हो यहाँको स्थानीयवासीहरूको भनाइअनुसार। अब यसरी राजकुलो हुँदै ल्याइएको पानी चाहिँ यहाँ पाइप बिछाएर लगिने भनिएको छ र सम्भव भएमा मेलम्चीको पानी पनि प्रयोग गर्न सकिन्छ। किनभने यसरी यो पाइप चाहिँ यसरी बिछाएर यो सडकै सडक काटेर पानीको पाइप बिछाउँदै पानी लगिने कुरा चाहिँ कारण यहाँ यसरी बस्ती बसिसकेको छ। तपाईँ हामी देख्न सक्छौँ यो ठुलो बस्ती बसेको छ। यो तपाईँ हामी देख्न सक्छौँ यो खुमलटारतर्फको बजार बस्ती हो। घना बस्ती, यसरी बजार बस्ती विकास भइसकेको छ। त्यसैले यहाँ राजकुलो मेटिएको अवस्था छ। राजकुलो बनाउने सम्भव नभएको कारणले यहाँ चाहिँ यसरी पाइप बिछाएर चाहिँ पानी लगिने स्रोतको भनाइ छ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो यहाँबाट चाहिँ यसरी पानी लगेर चाहिँ सप्तपाताल पोखरी लगन खेलमा लगिने कुरो भएको छ। तपाईँ हामी देख्न सक्छौँ। ल हजुर, अनि मेलम्चीको यहाँ ट्याङ्की बन्दै गरेको अलिकति माथि हो।
हो।
ए
यहाँबाट यसो देब्रे भित्र छिर्नु यो रुखको अगाडि, ऊ त्यो रुखकै अगाडि लिएर।
देब्रेपट्टि भित्रपट्टि छ। ए हजुर, अनि यो जुन सडकमा खनिएको छ नि, यो पाइप बिछाइएको छ, यो माथि टिका भैरवको पानी, राजकुलोको पानी लगेर यो सप्तपाताल पोखरी लगन खेलमा जम्मा गरिने कुरा छ नि हो?
हजुर। हो, एकदम हो, एकदम सत्य कुरा हो,
तपाईँहरूले सुनेको कुरा यही हो? ए तपाईँलाई थाहा छ नि, तपाईँहरू सडक विभागको मान्छे होइन?
एकदम हो। हजुर हो,
यो भिडियोमा लाउनु मिल्छ नि?
मिल्छ।
मिल्छ होइन? ए यो खनिएको चाहिँ यहाँ पानीको पाइप बिछाइसकिएको छ लगनखेलको पोखरीमा।
हजुर हो, यो पोखरीमा झार्ने हो, हो एकदम।
नयाँ पोखरी बन्दैछ नि त, हो त्यहाँ लाने कुरा छ होइन त? ए ल धन्यवाद है जानकारीको लागि।
हजुर एकदम धन्यवाद।
हस् हस् धन्यवाद, हस् धन्यवाद। ल यस्तो छ, तपाईँहरू सुनिहाल्नुभयो, यहाँ सबैजनाको मुखबाट यस्तै कुरा आइरहेको छ। यसरी तपाईँ हामी देख्न सक्छौँ, यसरी यो खनेर यसरी पाइप, पानीको पाइप बिछाएर लगनखेल लगिएको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ। दर्शकबिन साथीहरू, म टिका भैरव हुँदै खुमलटार हुँदै सातो बाटो हुँदै यहाँ रिङ रोड क्रस गरेर यता अगाडि आइसकेको अवस्था हो। तपाईँ हामी देख्न सक्छौँ यसरी यो पानीको पाइप बिछाएर ल्याएको यो खाल्डो देख्न सकिन्छ। यसरी यो खाल्डोमा तपाईँहरूले देख्न सक्नुहुन्छ कि यो खाल्डोभित्र पानीको पाइप बिछाएर चाहिँ लगनखेल लगिएको अवस्था हो। रोड कटिङ गरेर पाइप बिछाएर लगिएको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो दृश्य तपाईँ हामी देख्न सक्छौँ। यहाँ म अगाडि यही दृश्य देखाउँदै अगाडि बढिरहेको अवस्था हो। सडकै सडक अगाडि बढिरहेको छु। अब म तपाईँलाई लगनखेलमा गएर सप्तपाताल पोखरीको दृश्य र त्यहाँ भइरहेको विकासको कामहरू देखाउन गइरहेको छु। यो एकदम कठिन तरिकाले चाहिँ यो पाइप बिछाएर सप्तपाताल पोखरीमा पानी भर्ने काम गर्न लागि छ र यो सप्तपाताल पोखरीलाई पुनर्जीवित गर्ने र नेपालको राष्ट्रिय सम्पदालाई जगेर्ना गर्न लागि छ। ल दर्शकबिन साथीहरू, तपाईँलाई मैले देखाइसकेँ, म लगनखेलमा आइपुगेको अवस्था हो। तपाईँ हामी यसरी देख्न सक्छौँ यो पिलर ठडाइएको छ सेफ्टीको लागि। यो यसरी यो जुन पिलर ठडाइएको यो आकार देख्न सक्नुभयो, यहाँ खनेको यो डोबै छ, डोब देख्न सक्नुहुन्छ। यसरी यहाँ यो पाइप यसमुनि यो सडकलाई काटेर यहाँ पानीको पाइप बिछाइसकेको अवस्था छ। कारण यो सप्तपाताल पोखरीमा पानी ल्याउनको लागि यसरी यो देखाएको डोब, यो आकार छ खनेको आकार, यो डोब तपाईँ हामी देख्न सक्छौँ। यो डोबबाट चाहिँ यहाँ मुनिबाट चाहिँ पानीको पाइप बिछाइसकेको अवस्था छ। अगाडिको यो सप्तपाताल पोखरी हो।
अशोका स्तूपासँगै यहाँ सप्तपाताल पोखरी रहेको छ। तपाईँ हामी देख्न सक्छौँ यो सप्तपाताल पोखरी यहाँ अगाडि देख्न सक्नुहुन्छ। यस्तो छ, काम धमाधम भइरहेछ। यसरी सप्तपाताल पोखरी तपाईँ हामी देख्न सक्छौँ। तपाईँ हामी यसरी सप्तपाताल पोखरीमा पानी जम्मा भएको देख्न सकिन्छ। यो पानी हो, यहाँ उम्रेको पानी प्राकृतिक पानी हो भन्न चाहन्छु, यो जमाएको पानी होइन। तपाईँ हामी देख्न सक्छौँ यसरी यो कुलेसो भएर अगाडि बढेको छ। यस्तो छ भने यसरी फैलिँदै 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 यता अगाडि चाहिँ ठुलो पोखरी देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यो पोखरीमा 1.3 मिटर पानी जम्मा छ। 1.3 मिटर पानी छ भने 1.5 मिटर पानी यो पोखरीमा उचाइ, पानीको उचाइ 1.5 मिटरसम्म बनाउने, पानीको मात्रा बढाउने भन्ने कुरो छ। र यहाँ यसरी पानी लिएर जम्मा गरिनेछ। यो अहिले भएको चाहिँ कुनै पनि पानी यहाँ नलगाइकन यहीँ स्रोत आफ्नै यो जमिनको मुहानबाट यहाँबाट उम्रेको मूलको पानी हो। तपाईँ हामी देख्न सक्छौँ यसरी यो पोखरीमा यहाँ पानी जम्मा भएको, यो यहीँ उत्पत्ति भएको पानी हो भने अब यो सँगै अर्को उता पोखरीमा चाहिँ पानी छैन, त्यहाँ चाहिँ पूर्ण रूपमा पानी जम्मा गर्नुपर्ने हुन्छ। त्यसैले म तता पोखरीतर्फ पनि तपाईँहरूलाई त्यो बनिरहेको पोखरीतर्फ पनि म तपाईँहरूलाई लान चाहन्छु। यहाँ पानी भएको पोखरी हुँदै अब पानी नभएको पोखरी सप्तपाताल पोखरीतर्फ तपाईँलाई म लान चाहन्छु। फाइनल्ली म सप्तपाताल पोखरीमा आइसकेको अवस्था हो। म यसरी इन्ट्री गरेँ गेट भएर। तपाईँ पनि देख्न सक्छौँ यो सप्तपाताल पोखरीमा यसरी धमाधम काम भइरहेको दृश्य तपाईँ पनि देख्न सक्छौँ। यो सप्तपाताल पोखरीमा पानी चाहिँ टिका भैरवको मुहानबाट चाहिँ सडकै सडक खनेर लिएर यो सातो बाटो हुँदै यहाँ ल्याउने कुरा छ। यद्यपि त्यहाँबाट सम्भव नभए भने, सम्भव भएन भने पनि यो ढोलाइटिनेरी मेलम्चीको ठुलो एउटा पानी ट्याङ्की बनाइएको छ। त्यो ढोलाइटीबाट खाने पानीको पानी पनि ल्याउन सकिन्छ होला भन्ने मेरो अनुमान हो। तर यहाँको स्थानीय व्यक्तिहरूको भनाइअनुसार चाहिँ यो यहाँ जम्मा गर्ने पानी चाहिँ टिका भैरवको त्यो खोलाको मुहान स्रोतबाट चाहिँ ल्याउने भन्ने कुरा छ। तपाईँलाई त्यसरी मैले त्यही भएर तपाईँहरूलाई मैले त्यो क्षेत्रमा गएर टिका भैरवको स्रोत, मुहानको स्रोत देखाउँदै म अहिले तपाईँ हामी देख्न सक्छौँ यो सप्तपाताल पोखरीमा आइसकेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। म सप्तपाताल पोखरीमा आइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। यहाँको दृश्यावलोकन गर्नुहोला। यहाँ काम धमाधम भइरहेछ, यसरी धमाधम भइरहेछ। तपाईँ हामी देख्न सक्छौँ। यसरी म वरिपरि यहाँको दृश्य देखाउँदै अगाडि बढेँ। सप्तपाताल पोखरीको काम यसरी भइरहेछ। म यता वरिपरि घुमेर चारै दिशा म देखाउन चाहन्छु। यो यसरी माटो बिछाएर चाहिँ इँटा बिछाइन्छ, कारण यो चिसोपन आओस् भनेर। पोखरीमा चिसोको आवश्यकता हुन्छ, स्रोत मुहानहरू सुक्दैनन्, पानी सुक्दैनन् भन्ने हिसाबले यसरी यो माटो बिछाएर त्यसमाथि इँटा बिछाइन्छ, राखिन्छ। यो पानी नसुकोस् भन्न खातिर यसरी चिस्यान राखिन्छ भन्न चाहन्छु। र यो सप्तपाताल पोखरी बनाउनै पर्ने र यो सप्तपाताल पोखरी किन पुनर्निर्माण भइरहेछ, यसको ऐतिहासिक पृष्ठभूमि रहेछ, बनाउनै पर्ने पनि रहेछ। कारण यो रातो मच्छिन्द्रनाथको जुन पर्व मनाइन्छ, त्यो पर्व मनाइसकेपछि, त्यो जात्रा मनाइसकेपछि एक जोर भङ्गेरा चाहिँ आकाशमा उडाइने रहेछ र एक जोर माछा चाहिँ यो सप्तपाताल पोखरीमा चढाइँदो रहेछ। भनेको मतलब एक जोर माछा चाहिँ सप्तपाताल पोखरीमा यो पानीमा पठाइँदो रहेछ। कारण यो पाताललाई चाहिँ खबर गर्नुको लागि अब मच्छिन्द्रनाथको जात्रा सकियो है भनेर चाहिँ यहाँ माछा पठाइँदो रहेछ यो पोखरीमा। अनि इन्द्रदेव देउतालाई चाहिँ एक जोर भङ्गेर पठाइने रहेछ उडाएर। त्यस्तो चाहिँ एउटा किंवदन्ती रहेछ। भनेको मतलब अहिले यो गरिन्छ, परम्परा रहेछ, परम्परा चाहिँ त्यस्तो किसिमको रहेछ। त्यही भएर यो सप्तपतल पोखरी संरक्षण गर्न खोजिएको छ र यो पुनर्निर्माण गर्न खोजिएको छ। यो पहिला चाहिँ यो सप्तपतल पोखरीको जमिन चाहिँ स्कुलले ओगटेको थियो भने उतापट्टि रातदलमा मिसिएको थियो, त अहिले उहाँहरूले छोड्नु भएको छ। यो जमिनलाई स्कुलले पनि छोडेको अवस्था छ र यहाँ संरक्षण समितिले, स्थानीय सरकारले संरक्षण गरिरहेको अवस्था छ। यसरी सुन्दर बनाउन खोजिएको छ। अब यो बनाइसकेपछि चाहिँ यहाँ सुन्दर बगैँचा सहितको घुम्न फिर्न आउने वातावरण बन्नेछ र सबैलाई यो सुविधा सम्पन्न यो पोखरी बन्न लागेको कुरा पनि मैले भन्न चाहेँ। अब यो त यसरी बाबु यहाँ त पहिला माटो राखिने रहेछ है। यो माटो राख्नुको अर्थ चाहिँ यहाँ चिसो रहोस् भनेर होइन, पछि नसुकोस् भनेर।
हजुर,
यो बगेर जाँदैन,
जाँदैन। तल पनि हिटै बसिसक्यो।
ए पछि इँटै बस्छ, त्यसले ठेल्छ है।
तल तल
ए हजुर हजुर। अनि तपाईँहरूको यो भिडियोमा राख्नु मिल्छ नि?
मिल्छ, किन नमिल्नु,
अब मिल्दैन भने चाहिँ मिल्दैन भन्नुहोस् है, फेरि नि अनुमति बेगर राख्ने कुरो पनि त आएन नि होइन।
मिलिहाल्छ।
ल राम्रो बन्दै रहेछ,
हजुर,
चाँडै सकिन्छ होला अब यो।
चाँडै त अलि चाँडै एक वर्ष लाग्छ होला।
हजुर अब बर्खा लाग्यो त्यही भएर, नत्र त चाँडै हुन्थ्यो। यो अब बर्खा लागेपछि यहाँ पानी जमेपछि त फेरि यो बगेर जान्छ होला, तलतिर इँटा राख्नु पाए चाहिँ हुन्थ्यो होइन। इँटा राखिहाल्नु पर्यो, पछि पानी जमेपछि त मिल्दैन नि त। ए हो ल, धमाधम काम भइरहेछ। यहाँ के सुपरिवेक्षणको लागि कोही आउनु भएको छ? सुपरिवेक्षणको लागि कोही आउनु भएको छ? निरीक्षणको लागि अहिले आउनु भएको छैन? यो के स्थानीय सरकार ललितपुर महानगरपालिकाले बनाएको होइन त? होइन हो नि,
हामी पनि नयाँ नयाँ हो।
तपाईँहरू नयाँ होइन? यो ललितपुर महानगरपालिकाले बनाएको होइन त बाबु?
ललितपुर महानगरपालिका हो सर। हो
हो नि, हो हो हो, ललितपुर महानगरपालिकाले राम्रो काम गरिरहेछ होइन त? हो नि, चिरीबाबु सिटीमा यसरी धमाधम काम भइरहेछ। तपाईँ पनि देख्न सक्छौँ यहाँ यसरी काम भइरहेछ, यसरी इँटा बिछाइएको अवस्था छ। तपाईँहरूलाई मैले चाहिँ यसरी देखाएँ यो सप्तपातल पोखरी देखाउँदै गर्दा अब यो पानी कहाँबाट आउँछ, स्रोत कहाँबाट के हो भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई चाहिँ मैले देखाउनको लागि म टिका भैरवसम्म पुगेर आएँ। त्यसैले तपाईँहरू देख्न सक्नुहुन्छ यो टिका भैरवबाट पानीको स्रोत मुहान हुँदै र ढोलाइटी हुँदै अनि त्यो चापागाउँतर्फको टिका भैरवतर्फको राजकुलो, ढोलाइटीतर्फको राजकुलो, त्यस पछाडिको खुमलटार हुँदै सातदोबाटोसम्मको सडक काटेर पानीको पाइप बिछाउँदै ल्याएको डोबहरू कटिङ गरेर ल्याएको पानीको पाइप बिछाइसकिएको र त्यसमाथि अब फिनिसिङ गर्न मात्रै बाँकी रहेको दृश्यहरू देखाउँदै म यहाँ आइसकेको अवस्था हो। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी धमाधम काम भइरहेछ। यता कामहरू यसरी इँटा बिछाउँदै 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 ल्याउँदै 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 यसरी वरिपरि आइरहेको अवस्था छ। यता अब यो लेआउट गरिरहेको अवस्था, अब यहाँ नापजाँच हुँदैछ, लेआउट गरिरहेको अवस्था हो। तपाईँ पनि देख्न सक्छौँ यहाँ प्राविधिक साथीहरूले यो पोखरीको लेआउट गरिराख्नु भएको अवस्था छ। अब यसरी गरिन्छ। पहिला प्राविधिक साथीहरूले यहाँ सबै कुरो रेखाङ्कन मूल्याङ्कन गरिसकेपछि अनि त्यस पछाडि अब इँटाहरू बिछाइन्छ। यसमा माटो लिपेर इँटाहरू बिछाएर सम्पन्न गरिन्छ। अनि तल भुइँमा पनि पुरै इँटा बिछाउने भन्ने कुरा छ। अनि त्यस पछाडि यता माथिबाट तपाईँहरू देख्न सक्छौँ, तपाईँ पनि देख्न सक्छौँ पुरै बगैँचा हुनेछ। यसरी मान्छे फुटपाथ हिँड्ने बाटो बन्नेछ यहाँ।
बगैँचा हुनेछ अनि बगैँचा, सुन्दर बगैँचा सहितको यो सप्तपातल पोखरी बन्ने भएको छ। तपाईँ देख्न सक्छौँ। यसरी म यता पुरै यहाँ वरिपरिको भएको काम प्रगति विवरणहरू देखाउँदै आज म यो सप्तपातल पोखरीमा छु। तपाईँहरूलाई यो सप्तपातल पोखरीको विकासको कामहरू, यो सप्तपातल पोखरी पुनर्निर्माण भइरहेको, पुनर्जीवित गरिरहेको अवस्था देखाउनैको लागि म टिका भैरवसम्म गएर म यहाँको दृश्यावलोकन गराउन तपाईँहरूलाई सफल भएँ। किनकि सम्पूर्ण तपाईँहरूलाई ए टु जेड यो सप्तपातल पोखरी कस्तो बन्दैछ अनि सप्तपातल पोखरीमा पानीको मुहान स्रोत कहाँबाट हो, यहाँ त मूल पलाएको छैन, तर अब कहाँबाट यो पानी जम्मा गरिन्छ भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई देखाउँदै पुरै भिडियो सुरुदेखि अन्त्यसम्म यसरी देखाउँदै ल्याएँ। मैले टिका भैरवदेखि यहाँ लगनखेल यो चोक बस पार्क नजिकै रहेको लगनखेल बजार बस्ती नजिकै रहेको सप्तपातल पोखरीको अवलोकन गराएँ। र यो सप्तपातल पोखरीलाई चाहिँ यसरी जीवितै राख्दाखेरि, यहाँ पानी जम्मा गरेर राख्दाखेरि चाहिँ यो ललितपुरको उपत्यकाभित्र रहेको, ललितपुरमा रहेको विभिन्न ढुङ्गे धाराहरूले पनि पुनर्जीवन पाउनेछ भन्ने कुरा छ। किनभने यहाँ यो चिसान भएपछि, यहाँ पानी जम्मा गरिसकेपछि अरू ढुङ्गे धारामा पनि रसाएर ढुङ्गे धारामा पानी आउँछ भन्ने विशेषज्ञहरूको भनाइ छ। र यस्तो छ यहाँको दृश्य। तपाईँहरूले त्यही भएर यहाँको सडकवालवालाहरू र बुद्धिजीवीहरूले सबैले यो सप्तपातल पोखरी पुनर्जीवन दिनुपर्छ, बनाउनुपर्छ, पुनर्निर्माण गर्नुपर्छ भनेर स्थानीय सरकार र यहाँका बुद्धिजीवीहरू, स्थानीय भद्र भलाद्मीहरू सम्पूर्ण लाग्नु भएको छ। र योभन्दा सप्तपातल पोखरी नजिकै रहेको जम्मा तिनवटा पोखरी छ। एउटा पोखरी यही भएको, अर्को राजदल गणसँगै रहेको पोखरी, अनि त्यस्तै गरेर लगनखेल तरकारी बजारसँगै रहेको पोखरी छ। यो तिनवटा पोखरी सप्तपातल पोखरीमा रहेको यो तिनवटा पोखरी र यो जुन अहिले यो बनिरहेको तपाईँलाई देखिरहेको यो पोखरी छ, त्यसको ठ्याक्कै अगाडिको राजदल गणसँगै रहेको पोखरीमा चाहिँ पानी सुकेको छैन। त्यहाँ चाहिँ पानी, मूलको पानी, त्यहाँको आफसे आफ उत्पत्तिको भएको पानी रहेको छ र त्यो पोखरीमा चाहिँ हिउँदा बर्खा पानी सुक्दैन भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, अब यो सप्तपातल पोखरी बनिसकेपछि यहाँ वरिपरि बगैँचाहरू सुन्दर बनाइसकेपछि, वरिपरि भ्रमण गर्ने चाहिँ नि पैदल बाटो बनिसकेपछि तपाईँ हामी यहाँ घुम्न सकिनेछ, घुम्न फिर्न पाइनेछ र तपाईँ हामीले यहाँ दीर्घ जीवन पाउने सम्भावना छ। किनभने एक्सर्साइज, घुमफिर, वाकिङ गर्नु भनेको स्वास्थ्यको लागि पनि फाइदाजनक कुरो हो। त्यसैले यहाँ आएर फुर्सदमा तपाईँ हामी यहाँको अवलोकन गर्दै मजा लिन सक्छौँ भन्न चाहन्छु। र यसरी यहाँको दृश्य देखाउँदै, यो सप्तपातल पोखरीको दृश्य देखाउँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।